प्रस्तुत छ विक्रम सम्वत 2082 माघ 24 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर म ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट उपस्थित भएको छु। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिन नभुल्नुहोला। आज 12वटा राशिमध्ये कुन कुन राशिका लागि विशेष शुभ र कुन कुन राशिले विशेष सतर्क रहनुपर्नेछ, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, शिक्षा, स्वास्थ्य के कस्तो रहन्छ, यति मात्रै होइन अन्य विभिन्न जानकारीहरू पाउनुहुनेछ। स्वदेश विदेश तपाईँ कहाँ हुनुहुन्छ सम्पूर्ण कुराको जानकारी हामीले गराउनेछौँ। हामीले पञ्चाङ्ग खण्डसहित राशिफल प्रस्तुत गर्नेछौँ। पञ्चाङ्ग खण्ड पहिले श्रवण गर्नुहोला, घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ। आज शुभ अङ्क, शुभ दिशा, कुन मन्त्र जप गर्दा राम्रो हुन्छ, कुन भगवानलाई सम्झिएर काममा अगाडि बढ्दा राम्रो हुन्छ, सबै कुराको जानकारी राशिफल खण्डमा राखिनेछ। तपाईहरूले हामीलाई धर्म ज्योतिष युट्युब च्यानल अथवा टीकाराम पौडेल फेसबुक, टिकटक कहाँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। बिहान दैनिक राशिफल श्रवण गरेर मात्र दिनलाई सुरुवात गर्नुभयो भने दिनभरि हुन सक्ने विभिन्न अनहोनीबाट रक्षा पनि हुनेछ। विक्रम सम्वत 2082 माघ 24 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2026 फेब्रुअरी 7 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु, चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिल्लागा, तिथिमा षष्ठी तिथि आज रातको 4:07 त्यसपछि सप्तमी। नक्षत्रमा चित्रा आज रातको 3:55 त्यस पछाडि स्वाति। योगमा शूलयोग आज रातको 1:41 त्यस पछाडि गण्ड। करणमा गरकरण दिवा 3:26 त्यसपछि बणिज रातको 4:07 त्यसपछि भद्राकरण रहनेछ। चन्द्रमा कन्या राशिमा दिवा 2:59 त्यसपछि तुला राशिमा चन्द्रमा रहने। श्री सूर्य मकर राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा काँड योग। चन्द्रमाको दिशा दिउँसोको 2:59 दक्षिण, त्यस पछाडि पश्चिम। चन्द्रमाको रङ दिउँसोको 2:59 कालो, त्यस पछाडि सेतो। बार्सुल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम। आज दिवा 2:59 जन्मने बालबालिकाहरूको राशि कन्या, त्यसपछि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:49, सूर्यास्त बेलुकाको 5:48 हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज नयाँ दोकान खोल्ने साइत अनि रुद्रीको साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:34 देखि बिहानको 10:57 काल पूर्व दिशामा रहन्छ। यमघण्टा अपराह्नको 1:41 देखि अपराह्नको 3:04 कालबेला बिहानको 6:49 देखि बिहानको 8:12। आज यो समयमा कतै इमर्जेन्सी यात्रामा निस्कनु पर्यो भने थोरै गङ्गाजल अथवा दाल खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 8:12 देखि बिहानको 9:34। अभिजित मुहूर्त पूर्वाह्नको 11:57 देखि मध्याह्नको 12:41। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्न हजुरहरू सक्नुहुनेछ। प्रदोष बेला साँझको 5:49 देखि रातको 8:30। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज पनि सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा, आज तुला राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन पनि हो। चन्द्रमादेखि पाँचौँ भावमा मकर राशिमा सूर्य अनि मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा राहु, बुध, शुक्र, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि दशौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि बाह्रौँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाईहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तर आज दिन ढल्किँदै जाँदा सातौँ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 2:59 छैटौँ भावमा, त्यसपछि सातौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। दिनको सुरुवातमा महत्त्वपूर्ण काममा अघि बढ्नुपर्ने खालको दिन रहेको छ। तर आजको दिनमा तपाईहरूले काम गर्दै जाँदा अलि बेसी ज्यादा चिडचिडापन बढेको महसुस गर्नुहुनेछ। यसलाई कन्ट्रोल गर्नुभयो भने विशेष तपाईहरू सफल बन्न सक्नुहुनेछ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा समय व्यतीत हुने खालको समय रहेको छ। घर परिवार सन्ततिवर्ग आदिसँग घुलमिल हुनुपर्नेछ। दिनको सुरुवातमा तपाईहरूले मामूली पक्षका कुनै पनि काममा खट्नुपर्ने पनि हुन सक्नेछ। यदि तपाईहरू नजिक हुनुहुन्छ र पहिलेदेखि मामूलीसँग केही व्यवहार गर्दै हुनुहुन्थ्यो भने त्यहाँ केही न केही काम गर्नुपर्ने अथवा उहाँहरूसँग केही कुरामा संवाद गर्नुपर्ने यस्तो प्रकारको समय हो। तर होइन, पहिलेदेखि तपाईहरूको लिङ्क नै छैन भने त्यहाँनिर ठुलो प्रभाव नपर्न पनि सक्नेछ। तर आजको दिनमा तपाईहरूका शत्रुहरू भने कमजोर रहनेछन् र तपाईहरूले चाहिँ कुनै नोकरी आदिमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ। तपाईहरूको देश काल समय ठाउँ अनुसार भने तपाईहरूका लागि राम्रो समय हो। चोटपटकबाट बच्नु पर्ने खालको समय पनि रहेको छ भने केही घाउ आदि पहिलेदेखिको थियो भने त्यसको चाहिँ केही उपचारहरू गर्नुपर्ने खालको समय पनि रहेको छ। उल्झान सुल्झाउने निकै महत्त्वपूर्ण समय पनि हो भने कोही व्यक्तिहरूसँग तर्क वितर्क पर्ने खालको समय पनि रहेको छ। केही बारेमा तपाईहरूले छलफल गर्नुपर्ने संकेत पनि देखिएको छ भने दिन छिप्पिँदै जाँदा समय भाग्यशाली बन्दै जानेछ। आज खानपिन घुमघामको समय पनि एक प्रकारले देखिएको छ। तपाईहरूले नित्य गर्दै भन्दै आइरहेको कामलाई छोडेर आज अलिकति रेस्ट गरौँ, केही तपाईहरूले चाहिँ खानपानमा पनि स्वाद खोज्न सक्ने यस्तो प्रकारको समय रहेको छ अथवा यस्तो प्रकारको भाव तपाईहरूलाई आउनेछ। र तपाईहरूले आजको दिनमा अलि बेसी ज्यादा कोही व्यक्तिहरू समस्यामा परेका छन् भने उनीहरूको सहयोगार्थ अगाडि बढ्ने समय पनि हो भने र तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले चाहिँ कहीँ बन्धनमा परेका व्यक्तिहरूलाई चाहिँ सम्झाउन सक्ने केही अर्ती उपदेश दिने खालको समय पनि रहेको छ। दिन ढल्किँदै जाँदा साझेदारी कुनै पनि पेसा व्यवसाय आदिबाट राम्रो हुनेछ। विशेष तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा जति पनि घरभन्दा टाढा रहने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, लाभयुक्त समय रहेको छ भने सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले आज अलिक फुर्सदिलो समय पाउने दिन हो। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले पनि आफ्नो मेहनतले फल प्राप्त राम्रै हुनेछ भने स्वास्थ्यमा सुधारको समय हो भने खेल क्षेत्रमा रहने महानुभावहरूलाई केही हदसम्म सकारात्मक समय रहेको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि मेहनतको फल पाउने समय हो भने राजनीतितर्फ तपाईहरूको ध्यान केन्द्रित हुने केही चासोको विषय राजनीति रहने खालको दिन पनि रहेको छ। गृहिणी वर्गलाई विशेष लाभयुक्त समय हो भने तपाईहरू कृषि पेसा व्यवसायमा रहने महानुभावहरूलाई पनि राम्रो समय रहेको छ। र छात्र छात्रा विद्यार्थी वर्गले आज आफूले केही खोज अनुसन्धानमा लाग्नुभयो भने राम्रो हुन्छ। हलुका सेतो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। कतै केही डकुमेन्टहरू पेश गर्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय, उत्तम भाग्यबलको समय रहेको छ। मेहनत गर्न नछोड्नुहोला, सफलता प्राप्ति हुने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 75।
टरस वृष राशि।
तपाईहरू वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तर आज दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज दिउँसोको 2:59 सम्म पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। विशेष ज्ञान प्राप्तिको समय तपाईहरूका लागि देखिन्छ। आफूले जानेका कुराहरू अरूलाई सिकाउन सक्ने खालको दिन तपाईहरूका लागि पनि देखिएको छ। विशेष बौद्धिक क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज घर परिवार नाता गोता आदिका काममा तपाईहरू पनि व्यस्त रहिदिनु पर्ने अथवा उनीहरूसँग घुलमिल हुनुपर्ने खालको समय र घर परिवारका सदस्यलाई समय दिनुपर्ने खालको दिन रहेको छ। आत्मबल र संयमता आज पटक्कै गुमाउनु हुँदैन। संयमी बनेर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुनेछ। रिस आज आफ्नो शत्रु हो, यो कुरालाई ध्यानमा राखेर अघि बढ्नुहोला। र तपाईहरूले आफू आर्थिक कुनै पनि समस्या हलका लागि अगाडि बढ्दै हुनुहुन्छ भने विभिन्न सङ्कटहरू उत्पन्न भइरहेका थिए भने ती सङ्कट निवारणका लागि केही न केही उपाय सुझ्ने समय रहेको छ। खर्चमा वृद्धिको समय पनि हो। खर्चलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भनेको तपाईहरूले केही मुठी कस्नुपर्ने खालको समय पनि रहेको छ। तपाईहरूका लागि पनि दिनको सुरुवाती चरण चाहिँ अलिक केही न केही झन्झटिलो रहनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, दिनको सुरुवातमा तपाईहरूलाई यस्तो हुनेछ। र दिनको सुरुवातमा तपाईहरू अभिभावक वर्गले सन्तति वर्गका बारेमा ज्यादा चिन्ता लिनुपर्ने खालको समय रहेको छ। र दिनको सुरुवातमा सेयर मार्केट आदिका क्षेत्रमा हुनुहुन्छ भने अलि सोची विचारिकन काममा अघि बढ्नुहोला। आफूसँग भएको कला प्रस्तुत गर्दै गर्दाखेरि पनि अरूले चाहिँ तपाईहरूलाई केही न केही दोष देखाउन सक्छन्। आफूले काम गर्नुपर्नेछ तर दोष चाहिँ अरूको पाइन्छ कि भन्ने खालको समय हो। तपाईहरू साधक हुनुहुन्छ, तपाईहरूले चाहिँ कहीँ न कहीँ साधना गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि आज अलि आफू सन्तुष्ट नहुने खालको समय रहेको छ। र तपाईहरू कुनै पनि प्रतियोगितामा हुनुहुन्छ, कुनै पनि परीक्षामा हुनुहुन्छ भने विशेष आफूले सतर्क रहनुपर्छ, नियम र अनुशासनको पालन गर्नुपर्नेछ। दिनको सुरुवातमा चाहिँ आफूभन्दा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु राम्रो हुनेछ र दिन ढल्किँदै जाँदा तपाईहरूलाई पनि शत्रुहरू कमजोर हुँदै जान्छन् र काम गर्न अलिकति सहज हुनेछ। वृष राशिका लागि विशेष क्षेत्रगत हिसाबमा कुरा गर्दै जाँदा तपाईहरूले वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, विशेष आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ भने आज तपाईहरूले पनि कहीँ न कहीँ प्रवास क्षेत्रमा शत्रुहरू कमजोर भएको महसुस गर्न सक्नुहुनेछ र तपाईहरूले हलुका निलो रङको प्रयोग गर्नुभयो भने अझ कहीँ न कहीँ उत्साहमा वृद्धि हुनेछ, जोस र जागरमा वृद्धि हुनेछ। यो कुरामा विचार पुर्याउनुहोला। तपाईहरूले खेल क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने उत्तम भाग्यबलको समय रहन्छ भने स्वास्थ्यमा बिहानतिर अलिकति कहीँ न कहीँ असर परेको महसुस हुनेछ, तर दिन ढल्किँदै जाँदा राम्रो हुनेछ। र तपाईहरू कुनै पनि प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने आफूले गरेका कामबाट विशेष लाभ लिन सक्नुहुन्छ। सरकारी क्षेत्रमा हुनुहुन्छ भने बिहान अलिकति सतर्क रहनुपर्नेछ, बेलुकातिर फेरि राम्रो हुँदै जानेछ। र गृहिणी वर्गलाई पनि राम्रो समय हो। राजनीतिमा रहने महानुभावहरूका लागि आज तपाईहरूका पनि शत्रुहरू कमजोर हुन्छन्। व्यापार व्यवसायका क्षेत्रमा लागि परिरहने महानुभावहरूलाई पनि राम्रो समय हो भने कृषक वर्गले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। तपाईहरूले चाहिँ आफूले जानेका कुराहरू अरूलाई सिकाउनुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
जेमिनाई मिथुन राशि।
तपाईहरू मिथुन राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने भए पनि नआत्तिनुहोला। दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 2:59 सम्म चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। विशेष तपाईहरूले दिनको सुरुवातमा चाहिँ चिडचिडेपनामा वृद्धि भएको महसुस गर्नुहुनेछ। तपाईहरूको दिनको सुरुवातमा चिन्ता र शङ्का उब्जिने खालको दिन रहेको छ। तपाईहरूलाई पनि काम गर्दै जाँदा काहीँ न काहीँ समस्याहरू पर्ने दिन आज पनि दिनको सुरुवातमा हो। तर यसो भन्दै गर्दा फेरि काममा नै अगाडि नबढ्ने, चुप लागेर बस्ने चाहिँ नगर्नुहोला। जस्तो भए पनि मैले काम गर्दै अगाडि बढ्छु, सतर्क रहन्छु, सचेत हुन्छु र व्यक्तिहरूसँग सङ्गत गर्दाखेरि पनि उनीहरूले केही कुरा भनिहाल्दाखेरि आफूले पहिले सुनेर मात्रै प्रतिक्रिया दिन्छु भन्ने यो भावले अगाडि बढ्नु राम्रो हुनेछ। यसो भयो भने दिनलाई सकारात्मक पनि बनाउन सक्नुहुनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्ने खालको दिन रहेका कारणले गर्दा तपाईहरूले क्रोधलाई कन्ट्रोल गर्नै पर्छ भन्ने खालको दिन रहेको हो। सानातिना घरायसी कुनै पनि समस्याहरू पहिलेदेखि परिरहेका थिए भने यसलाई सुधार गर्ने प्रयास गर्नु राम्रो हुनेछ। र तपाईहरूले चाहिँ आर्थिक मामिलामा अगाडि बढ्दै गर्दा खासै नराम्रो समय त होइन, तर पनि धेरै ठुल्ठुलो कारोबारहरू नगर्नु आजको दिनमा राम्रो हुनेछ। विशेषतः तपाईहरूले आज घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूले खट्नुपर्ने खालको समय रहेको छ। पठन पाठन र ज्ञानमूलक क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूले पनि आज निकै मेहनत गरेर अगाडि बढ्नुहोला। तपाईहरूले सृजनात्मक क्षमतामा ह्रास आएको महसुस गर्न सक्ने समय दिनको सुरुवातमा देखिन्छ। बौद्धिक क्षेत्रमा पनि यस्तै हुन सक्छ, तर यही कुरा बेलुकातिर गएपछि अलिकति केही न केही सुधार हुन्छ र बेलुकातिर चाहिँ तपाईहरूले सकारात्मक सोच राख्ने, राम्रा राम्रा व्यक्तिहरूसँगको सङ्गत चाहिँ गर्ने यस्तो प्रकारको समय रहेको छ। र आज पहेँलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा भइपरि आउने विभिन्न समस्याहरूमा सुधार आउन सक्छ। केही हदसम्म काम गर्दै जाँदा राम्रो पनि हुँदै जान्छ भन्ने यस्तो समय हो। तपाईहरूले आज घर परिवारका सदस्य आदिको समस्या हलका लागि केही आर्थिक रुपियाँ पैसा आदि खर्च गर्नुपर्ने खालको समय पनि एक प्रकारले देखिएको छ। हजुरहरूले जति पनि तपाईहरू चाहिँ कुनै कर्मचारी वर्ग हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने आफू व्यस्त रहिरहनु पर्ने खालको समय रहेको छ। तपाईहरूले जस्तै कामबाट फुर्सद भए तापनि तपाईहरूको दिमाग चाहिँ व्यस्त भइरहन्छ भनेको दिमागमा नाना थरीका कुराहरू तपाईहरूलाई पनि खेल्छ भन्ने समय हो। मिथुन राशिको जस्तै तपाईहरू जति पनि खेल क्षेत्रमा रहेर काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ अथवा खेलकुदमा रमाइरहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि सकारात्मक समय पनि रहेको छ भने तपाईहरू गृहिणी वर्गले विशेष आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रै हो। तर तपाईहरूले पनि रिस रागमा आज पनि कन्ट्रोल गर्नुपर्छ। बेलुकातिर केही सामान्य असरहरू गृहिणी वर्गमा पनि पर्न सक्छ भन्ने समय हो भने राजनीतिमा तपाईहरू रहने महानुभावहरूले निकै बोल्दा हिँड्दा खाँदा सचेत रहनुपर्ने खालको समय पनि रहेको छ। कसैलाई केही कुराहरू भन्दै गर्दा त्यसको गलत अर्थ अरूले लगाइदिन सक्नेछन्। व्यापारी वर्गले आजको दिनमा कृषि क्षेत्रमा रहने महानुभावहरूले सामान्य लाभ लिन सक्नुहुन्छ। अन्य क्षेत्रमा रहने व्यापारी वर्गले विशेष सतर्क रहनुपर्छ। तपाईहरू चाहिँ जस्तै कोही वैदेशिक क्षेत्रतिर हुनुहुन्छ, घरभन्दा टाढा रहेर काम गर्दै हुनुहुन्छ भने आजको दिनमा काममा व्यस्त भइरहने महानुभावहरूले समय बितेको पत्तो पाउनुहुन्न। तर कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि विचार पुर्याउनुपर्छ। शुभ समयको चाहिँ तपाईहरूले विचार गरेर अगाडि बढ्नुहोला। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, आज तपाईहरूलाई चाहिँ केही न केही सामान्य असरहरू पर्न सक्ने खालको सङ्केत देखिएको छ। त्यसैले विद्यार्थी वर्गले अथक मेहनत र प्रयास गर्नुपर्छ। मध्यम भाग्यबल विद्यार्थी वर्गका लागि हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
क्यान्सर कर्कट राशि।
तपाईहरू कर्कट राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 2:59 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। विशेषतः तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्नका लागि खट्नुपर्छ भन्ने खालको समय हो। जस्तै कोही बेला तपाईहरुले बोले अनुसार अरूले काम गरिदिन्थे भने आज आफूले बोल्नुपर्छ र काम पनि आफैले गर्नुपर्छ भन्ने खालको समय रहेको छ। अरूको हेपाइमा पर्ने खालको समय चाहिँ दिनको सुरुवातमा त होइन, तर दिनको सुरुवातमा यस्तो होइन भन्दैमा बेलुका चाहिँ त्यस्तो छैन। तपाईहरुलाई रात्रिकालीन समयमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ आज अलि सतर्क रहनुपर्छ है भन्ने खालको दिन पनि रहेको छ। झुटमुट व्यवहार गर्ने व्यक्तिहरूबाट टाढा रहनु दिनको अन्त्यतिर राम्रो हुनेछ। विशेषतः सुरुमा सामाजिक र परोपकारका क्षेत्रमा समय व्यतीत पनि हुन सक्नेछ अथवा सामाजिक क्षेत्रमा काम गर्न मन लाग्ने, अरू कोही दुखी गरिब गुरुबा आदिको चाहिँ सहयोग गरौँ भन्ने यो प्रकारको भाव तपाईहरुलाई आउने र सबैको हित गर्न पाए हुन्थ्यो भने जस्तो तपाईहरुलाई लाग्ने खालको समय दिनको सुरुवातमा देखिन्छ। र तपाईहरुलाई कहीँ न कहीँ असहज परिस्थितिहरू सृजना गर्ने व्यक्तिहरू चाहिँ हर एक पाइलामा तपाईहरुले भेट्न सक्नुहुनेछ। आफ्नो क्षेत्रमा साख कायम गर्न तपाईहरु सफलता बन्नुहुन्छ दिनको सुरुवातमा, तर दिनको अन्त्यमा भने तपाईहरुलाई कोही व्यक्तिहरूले चिप्ल्याउन सक्छन्, कुनै पनि कार्यक्षेत्रमा तपाईहरुलाई चाहिँ अप्ठ्यारो पार्न सक्छन् भन्ने समय रहेको छ। आज तपाईहरुले प्रणय सम्बन्धमा केही तिक्तताको संकेत देखिएको छ। यो चाहिँ बेलुकातिर हो। जस्तै तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने अलि बोल्दा हिँड्दा खाँदा सचेत रहनुपर्छ है भन्ने खालको समय रहेको छ। तपाईहरुले पहिल्यै यो कुरामा ध्यान दिनुहोला र कोही व्यक्तिहरूसँग सङ्गत गर्दै गर्दाखेरि पनि यस्ता उस्ता कुरामा विचार पुर्याउनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरु जस्तै घर परिवारसँगै बस्ने व्यक्तिहरूले पनि आफूले बेलुकातिर चाहिँ निकै होस पुर्याउनुपर्छ। सासानो कुरामा चाहिँ घर परिवारका सदस्यहरूलाई बुझाउन सम्झाउन गाह्रो पर्छ भन्ने खालको दिन पनि रहेको छ र अलमलमा आफू पर्न सकिन्छ। मातापिता र घरमा कोही ज्येष्ठ सदस्य हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ। आजको दिनमा तपाईहरूमा कहीँ न कहीँ जस्तै धर्म कर्मप्रति ढल्किने मन आउन सक्छ। दिनको सुरुवातमा कतै पूजापाठतर्फ तपाईहरूको ध्यान केन्द्रित भइरहेको छ भने केही शान्ति पनि मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा निलो रङको प्रयोग गर्नु विशेष तपाईहरूका लागि राम्रो हुन्छ। जस्तै कर्कट राशिका लागि तपाईहरूले चाहिँ आज राजनीतिमा ध्यान केन्द्रित गरेर अगाडि बढ्ने महानुभावहरूले पनि र तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूले पनि विशेष निलो रङको प्रयोग गर्नुहुन्छ भने आजको दिनमा अरूबाट तपाईहरूलाई चाहिँ भइरहेका विभिन्न वितृष्णा त्यस्ता विचारहरूमा पनि सुधार आउँछ र आजको दिनमा तपाईहरूप्रति अरूले गर्ने व्यवहारमा पनि केही न केही सुधार आउनेछ। आज तपाईहरू जति पनि जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने अलि तपाईहरूले एकअर्कालाई बुझ्नुपर्छ। कृषि क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष कार्यक्षेत्रमा खटेर अगाडि बढ्नुपर्छ र दिनको सुरुवातमा त कृषि क्षेत्रबाट पनि केही लाभ मिल्छ। छात्र छात्रा विद्यार्थीवर्गले पनि अथक मेहनत गरेर अगाडि बढ्नुपर्ने र तपाईहरू गृहिणीवर्गले पनि विशेष कार्यक्षेत्रमा ज्यादा सक्रिय रहनुपर्ने खालको समय पनि रहन्छ। सरसफाइ यताउता हरेक कुराहरूमा आफू ज्यादा व्यस्त रहनुपर्ने, बाहिरको काम भित्रको काम सबैतिर आफू लागि परिरहनुपर्ने खालको समय रहेको छ। र तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि आज खर्च वर्षमा अलिक कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको समय चाहिँ रहेको छ। खानपानमा विचार पुर्याउनुहोला, स्वास्थ्यमा चाहिँ हेलचेक्राइ नगर्नुहोला अनि राम्रो हुँदै जान्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
लियो सिंह राशि।
तपाईहरू सिंह राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि दिउँसोको 2:59 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। विशेष तपाईहरूले मौन भएर काम गर्नुपर्ने खालको दिन रहेको छ। हुन त काम गरे अनुरूप तपाईहरू सफल नबन्ने भन्ने खालको दिन चाहिँ होइन। चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिने खालको दिन तपाईहरूका लागि देखिएको छ र आम्दानीका केही नयाँ नयाँ मार्गहरू पत्ता लगाउन सक्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। अथवा भन्नुको मतलब तपाईहरूले चाहिँ आर्थिक क्षेत्रलाई सुधार गर्न चाहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुनेछ। कसैलाई केही कुराको वचन दिनुभएको थियो, मैले यस्तो काम गरिदिन्छु उस्तो काम गरिदिन्छु भनेर भन्नुभएको थियो भने त्यो बोली वचन पुरा गर्न सक्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। र मातृपक्ष अथवा पितृपक्ष आदिका कुरालाई तपाईहरू सन्ततिवर्गले विशेष मान्नुपर्ने, उहाँहरूबाट आशीर्वाद लिनुपर्ने खालको समय भएका कारणले गर्दा तपाईहरूले यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ विशेष तपाईहरूलाई राम्रो पनि हुनेछ। धेरै ठुल्ठुलो हुन सक्ने अप्ठ्यारोबाट पनि बच्न सक्नुहुनेछ। तपाईहरू जति पनि व्यवसायको माध्यमलाई लिएर कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने, व्यापारी वर्ग हुनुहुन्छ भने आज नराम्रो समय तपाईहरूका लागि होइन। तपाईहरूले पनि धार्मिक क्षेत्रप्रति विशेष ध्यान केन्द्रित गर्न सक्ने खालको समय पनि रहेको छ। र समाज सेवामा सक्रिय भइरहने महानुभावहरूलाई पनि विशेष राम्रो हुनेछ र तपाईहरूलाई पनि केही न केही अरूको उद्धार गरेर अगाडि बढौँ भन्ने भाव चाहिँ आउँछ भन्ने खालको दिन रहेको छ। र आजको दिनमा तपाईहरूले नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान गर्न सक्ने, नयाँ नयाँ व्यक्तिहरूसँग घोलमिल हुनुपर्ने खालको दिन पनि रहेको छ। हजुरहरूले जस्तै आफूमा आँट हिम्मतमा पनि वृद्धि हुने भएका कारणले गर्दा कुनै पनि चुनौतीपूर्ण कामलाई पनि सफल बनाउन सक्नुहुनेछ र विभिन्न समस्याहरू नआउने दिन होइन, चुनौती नै नआउने दिन पनि होइन, त्यसलाई चिर्दै तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। शालीन तपाईँहरूले बन्नुपर्छ भन्ने दिन पनि रहेको छ। आजको दिनमा तपाईँहरूप्रति गलत भाव राख्ने, तपाईँहरूप्रति चाहिँ भाव राख्ने व्यक्तिहरूप्रति तपाईँहरूको सुभाव हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज घिउ कलरको प्रयोग गर्ने महानुभावहरूका लागि अझ एनर्जीमा वृद्धि हुने संकेत पनि देखिएको छ। अब यसरी हेर्दा तपाईहरूले आज अलिकति नियम र अनुशासनमा रहनुभयो भने सफलता प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। सिंह राशि हुने महानुभावहरू जस्तै तपाईहरू कतै कृषि क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरूले कृषि क्षेत्रसँग सम्बन्धित कुनै पनि बन्द व्यापारका क्षेत्रहरूमा रहेर काम गर्दै हुनुहुन्छ भने विशेष तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय हो। तपाईहरूले चाहिँ बोलीले काम बनाउन सक्ने अथवा तपाईहरूले कुटुम्बको माध्यमबाट पनि केही काम बनाउन सक्ने खालको समय पनि रहेको छ। गृहिणी वर्गलाई पनि केही हदसम्म सकारात्मक समय दिनको अन्त्यतिर देखिएको छ र दिनको सुरुवातमा चाहिँ अलिकति व्यस्त पनि भइरहनुपर्छ, ज्यादा काममा खटिरहनुपर्छ। आज तपाईहरू जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ विशेष खटेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरू व्यापारी वर्ग, उद्योगी वर्गले आज कतै लगानी गर्ने विचार गर्न सक्नुहुन्छ, तर दिनको सुरुवातमा लगानी नयाँ ठाउँमा चाहिँ नगर्नुहोला। खेल क्षेत्र तपाईहरूका लागि ठिकै देखिएको छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। आज प्राइभेट क्षेत्रप्रति काममा विशेष खट्न मन लाग्नेछ। सरकारी क्षेत्रमा रहने महानुभावहरूले फुर्सद पाउन सक्ने खालको समय हो। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय रहेको छ। प्रेमी प्रेमिकाले एकअर्कालाई बुझ्ने समय पनि रहेको छ। अब यसरी हेर्दाखेरि विशेष तपाईहरूका लागि दिन नकारात्मक होइन, आफू पनि सकारात्मक बनेर अघि बढ्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्ट देव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
भर्गो कन्या राशि।
तपाईहरू कन्या राशिको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:59 सम्म तपाईहरूको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज शनिबार पनि रहेको छ।
आँट, हिम्मत र पराक्रममा वृद्धि हुने समय दिनको सुरुवाती चरणमा तपाईहरुका लागि देखिएको छ। राम्रा नराम्रा दुवै खालका समाचारहरू तपाईहरूले सुन्ने खालको दिन पनि रहेको छ। अथवा तपाईहरूलाई कोही व्यक्तिहरूले नराम्रो गर्न खोज्दैछन् भने पनि उनीहरू आफै नराम्रो हुन्छन् र पछुताउँछन्। मैले बित्थामा त्यस्तो बोलेछु, बित्थामा मैले त्यस्तो व्यवहार गरेछु भन्ने उनीहरूमा पछुताव हुन्छ। तपाईहरूले त्यही अनुसार काम गरेर देखाउनुपर्छ। आज बोलीभन्दा पनि कर्मले देखाउनु पर्ने खालको समय रहेको छ। कुनै पनि सामग्रीहरू किनमेल गर्दै गर्दा बेलुकातिर चाहिँ कतै महँगोमा पर्न सकिन्छ कि, कसैले ठग्छन् कि भन्ने खालको समय पनि रहेको छ। ठिक तरिकाले तपाईहरू अगाडि बढ्नुहोला। हुन त सद्धर्ममा रहेर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय पनि होइन। सबैका लागि सकारात्मक राम्रो चिताउनु भयो भने आफूलाई पनि राम्रो हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। र आर्थिक पक्षलाई सबल बनाउनका लागि बेलैमा काममा खट्नुपर्ने छ। आज यस्तै हो, म भरे भरे काममा अगाडि बढे पनि लाभ लिइहाल्छु नि भन्नतिर लाग्नु हुँदैन। जे हो गर्ने काम गरिहाल्नुपर्छ, यो कुरामा ध्यान दिनुहोला। र काम साँचेर राख्नुभयो भने पछि झन तपाईलाई अप्ठ्यारो पर्न सक्नेछ, यसरी भन्न खोजिएको हो। आज लाभमूलक काममा अगाडि बढ्दै गर्दा केही खर्चमा पनि वृद्धि हुनेछ। आज पारिवारिक समस्या र उल्झनलाई समस्यालाई हल गर्नका लागि समय दिनुपर्ने खालको दिन पनि रहेको छ। नातागोताभित्रका सदस्य आदिका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा समस्यामा तपाईहरू पहिलेदेखि नै रुमल्लिराख्नु भएको थियो भने अलिकति होलो खुकुलो हुन्छ, थोरै भए पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। खानपानमा नियन्त्रण गरेर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले जस्तै कहीँ न कहीँ काम गर्दै जाँदा थकानको महसुस गर्ने खालको दिन पनि हो भनेको कुनै न कुनै क्षेत्रमा, जुनसुकै क्षेत्रमा भए पनि अलि हतार हतार गर्दै हुनुहुन्छ भने काम लतरपतर हुन सक्छ। बरु बिस्तारै, बरु ढिलो होस्, म दिगो काम गर्छु भन्ने हिसाबले अगाडि बढ्नुहोला। आजको दिनमा कुनै पनि त्यस्ता चाहिँ भौतिक चिजवस्तु आदिको प्रयोग गर्दै गर्दा तपाईहरूलाई नराम्रै हुने भन्ने खालको समय चाहिँ होइन। तर खानपानमा तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि विचार पुर्याउनुपर्छ। कन्या राशिको विशेष तपाईहरू जति पनि गृहिणी वर्गहरू हुनुहुन्छ, घर धन्दा आदिमा विशेष सक्रिय भइरहने महानुभावहरूले पनि लाभ लिन सक्ने खालको समय हो भने बाहिरी कामबाट पनि हजुरहरूलाई राम्रै हुने खालको समय गृहिणी वर्गका लागि रहेको छ। प्राइभेट क्षेत्रतर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। सरकारी क्षेत्रमा काम गरिरहने महानुभावहरूले पनि अलिकति छुट्टै केही काम गर्न पाए हुन्थ्यो भने जस्तो तपाईहरूलाई लाग्नेछ। र वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूलाई पनि केही खुसी मिल्ने खालको समय पनि एक प्रकारले रहन चाहिँ रहेको छ। तपाईहरू जति पनि स्वास्थ्य बिग्रिएर समस्यामा हुने महानुभावहरूमा पनि केही एनर्जी आउन सक्छ, थोरै भए पनि तपाईहरूलाई लाभ मिल्छ। खेल क्षेत्रप्रति तपाईहरूको चासो रहनेछ। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि राजनीतितर्फ ध्यान केन्द्रित गर्ने महानुभावहरू हुनुहुन्छ, राम्रो समय हो। सिन्दुरे रङको प्रयोग गर्नुभयो भने छात्र छात्रा विद्यार्थी वर्गलाई पनि राम्रो हुनेछ। यदि तपाईहरूले केही खोज अनुसन्धान आदिका क्षेत्रमा हुनुहुन्छ, आफ्नो देश काल ठाउँ समय परिस्थिति अनुसार तपाईहरू कुनै पनि अध्ययन अथवा केही कुराहरू सिक्नका लागि अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय, उत्तम भाग्यबलको समय हो, यसरी भन्न खोजिएको हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लिब्रा तुला राशि।
तपाईहरू तुला राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन भएका कारणले गर्दा तपाईहरूले नआत्तिकन अघि बढ्नुहोला। आज दिउँसोको 2:59 सम्म 12औं भावमा, त्यसपछि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहन्छ।
आज शनिबार पनि रहेको छ। तपाईहरूले मनोरञ्जनात्मक क्षेत्रमा धन खर्च गर्न सक्ने खालको समय रहेको हो। आफूले चाहँदा चाहँदै पनि कहीँ न कहीँ सेभ गर्न सकिँदैन कि भन्ने खालको समय पनि रहेको छ। आजबाट खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। अलिकति केही समयका लागि भए पनि केही राहत मिल्न सक्ने खालको समय रहेको छ। हुन त दिनको सुरुवातमा तपाईहरूमा चिडचिडेपनामा वृद्धि हुन सक्नेछ। दिनको सुरुवातमा रिस, राग, आवेग र उत्तेजनामाथि कन्ट्रोल गर्नुभयो भने तपाईहरूलाई दिनको अन्त्यमा विशेष सफलता मिल्छ, केही खुसी मिल्छ भन्ने खालको समय रहेको छ। हाँस खेल र मनोरञ्जनका लागि मन आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। विभिन्न असन्तुष्टि आदिको समाप्तिका लागि आज चालेको कदममा तपाईहरू सफल बन्न सक्नुहुनेछ। आज अधुरा र अपुरा कार्यहरूलाई पूर्ण गर्न सक्ने खालको समय हो भनेको दिन ढल्किँदै जाँदा तपाईहरूका अधुरा कामहरू पूरा हुन सक्छन् भन्ने खालको समय हो। तर दिनको सुरुवातमा चाहिँ तपाईहरूले हतार गर्न हुँदैन। स्वास्थ्यमा क्रमिक रूपमा सुधार आउन सक्नेछ। दिनको सुरुवातमा चाहिँ स्वास्थ्यमा केही सामान्य असरहरू रहला, तर जब दिन ढल्किँदै जान्छ तब तपाईहरूलाई केही हदसम्म राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। अध्यात्ममा तपाईहरू केन्द्रित हुनुपर्छ अथवा आध्यात्मिक तपाईहरू बन्नुपर्छ। त्यसो भयो भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ र खुसी पनि मिल्नेछ। समाजसेवा गर्न चाहने महानुभावहरूका लागि आज नराम्रो समय त होइन, तर दिनको सुरुवातमा अरूको हितका लागि काम गर्दै गर्दाखेरि पनि आफू अप्ठ्यारोमा पर्न सक्ने, कतै आफू विवादमा मुछिन सक्ने यस्तो प्रकारको समय पनि दिनको सुरुवातमा चाहिँ रहेको छ। आजको दिनमा समाजमा तपाईहरूले छुट्टै पहिचान बनाउन सक्ने खालको समय पनि रहेको छ। आजको दिन तपाईहरूका लागि केही हदसम्म मध्यम समय भएका कारणले गर्दा राम्रा नराम्रा दुवै खालका समाचारहरू सुन्न सक्ने खालको समय पनि रहेको छ। कसैको बन्धनमा परेर काम गर्नुपर्ने खालको दिन पनि रहेको छ। तुला राशिका लागि विशेष तपाईहरू जति पनि कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, खटिरहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले मेहनतको फल केही हदसम्म प्राप्त गर्न सक्नुहुन्छ। तर दिनको सुरुवातमा चोट पटकको समय चाहिँ अत्याधिक देखिएको छ र दिन ढल्किँदै जाँदा बिस्तारै समय सुधारोन्मुख हुँदै जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ एकअर्कालाई बुझ्न सक्ने खालको समय रहेको छ र राजनीतितर्फ तपाईहरू पनि केन्द्रित हुन सक्ने भएका कारणले गर्दा पहिलेदेखि यस्तै क्षेत्रमा हुनुहुन्छ भने विशेष लाभ लिन पनि सक्नुहुनेछ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्नुको मतलब यो हो। तर दिनको सुरुवातमा चाहिँ तपाईहरूले पनि शत्रुहरूबाट बच्नुपर्छ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने केही हदसम्म राम्रो हुन्छ। तपाईहरू जति पनि घरभन्दा टाढा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आज तपाईहरूले गरेको दैनिक कामबाट चाहिँ लाभ लिन सक्नुहुन्छ। तर घरिघरि तपाईहरूमा पनि चिन्ता चाहिँ रहन्छ भन्ने खालको दिन हो। प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि ठिकै हो। सरकारी क्षेत्रमा रहने महानुभावहरूले अत्याधिक सचेत रहनुपर्छ भन्ने खालको समय पनि रहन्छ भने विद्यार्थीवर्गका लागि मध्यम भाग्यबलको समय हो। निकै मेहनत गर्नुपर्ने खालको समय आज पनि रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि, इष्ट देव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55।
स्कर्पियो वृश्चिक राशि।
तपाईहरू वृश्चिक राशिको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहेको चन्द्रमा आज दिन ढल्किँदै जाँदा 12औं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:59 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज शनिबार पनि रहेको छ। आज दिनको अन्त्यतिर खर्च वर्चमा निकै कन्ट्रोल गर्नुपर्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। धेरै ठुल्ठुलो आशा तपाईहरूमा पलाउन सक्नेछ।
अथवा ठूला आशा र महत्वाकांक्षा त्यागेर अगाडि बढ्नु नै तपाईहरुका लागि फाइदा प्राप्त गर्नु हो। भन्नुको मतलब धेरै ठूलो आशाले आफूलाई निराशा बनाउन सक्ने भएका कारणले गर्दा बरु म राम्रो तरिकाले चाहिँ सुस्त तरिकाले काम गर्दै अगाडि बढ्छु र मैले गरेको कामबाट बिस्तारै मलाई फल मिलिहाल्छ नि भन्ने सुभावका साथमा अगाडि बढ्नु राम्रो हुनेछ। तर यस्तै हो भनेर चुप लागेर बस्नु चाहिँ फेरि राम्रो हुँदैन र केही न केही गर्नुपर्ने कामलाई बेलैमा अगाडि बढाउनु तपाईहरुका लागि राम्रो हुनेछ। भनेको सूर्योदय सँगसँगै कुनै पनि महत्त्वपूर्ण कामको सुरुवात गर्नु अथवा पहिलेदेखि गरिरहेका काममा अगाडि बढ्नु तपाईहरुका लागि उत्तम हुनेछ। तर बेलुकातिर अथवा रात्रिकालीन समयमा कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने चिडचिडेपना तपाईहरुमा बढ्न सक्नेछ र काम गर्दै जाँदाखेरि काम छोडौँ कि भन्ने यो प्रकारको भाव पनि तपाईहरुमा आउनेछ। जति काम गर्दाखेरि पनि सफलता प्राप्ति हुँदैन भनेर तपाईहरुलाई चाहिँ अलिकति दिगदारीपनमा वृद्धि हुनेछ। अनि आज तपाईहरुले बेलुकातिर घर परिवारका सदस्यहरूसँग बोल्दाखेरि पनि अलिकति विचार पुर्याउनै पर्छ र आफूलाई त राम्रै गरे जस्तो लाग्छ, राम्रै भए जस्तो लाग्छ, तर अरूले अलिकति कहीँ न कहीँ गलत दृष्टिकोणले हेर्न सक्छन् अथवा गलत भाव अरूले चाहिँ प्रकट गर्न सक्छन् भन्ने यस्तो प्रकारको समय रहेको छ। प्रतिशोधको भावना त्याग्नु तपाईहरुका लागि राम्रो हुनेछ। आफूले गरेको प्रयास र उद्यममा तपाईहरु जति पनि चाहिँ कर्मचारी वर्गहरू हुनुहुन्छ निराशा भोग्नुपर्छ कि भन्ने खालको समय पनि रहेको छ। कृषिजन्य व्यवसायमा गरिएको मेहनतबाट पूर्ण लाभ प्राप्त गर्न नसक्दाखेरिको खण्डमा अलिकति दिगदारीपना तपाईहरुमा वृद्धि हुन सक्नेछ। जस्तै कृषि कर्ममा पनि काममा अगाडि बढिरहँदा अलिकति भएन भने जस्तो तपाईहरुलाई लाग्छ। आज विशेष खान लाउनको दुःख त हुँदैन, तर अलिकति बचतमा केही न केही कमी हुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। त्यसैले अनावश्यक कुनै पनि काम, अनावश्यक यात्रा, अनावश्यक गफडाबाट बच्नुपर्छ भन्ने खालको दिन हो। वृश्चिक राशिका लागि विशेष तपाईहरूले चाहिँ भावना प्रधान समय पनि भएका कारणले गर्दा आफूले गरेको चाहिँ कुनै पनि काम धन्दा आदिमा अरूलाई समेट्नुपर्ने अवस्था पनि आउन सक्नेछ। कसैलाई देखेर तपाईहरूको मन ज्यादा पग्लन सक्ने खालको दिन पनि रहेको छ। पहेँलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा सकारात्मकता आउनेछ र सोचमा पनि सकारात्मकता आउनेछ र तपाईहरूप्रति गलत भाव राख्ने व्यक्तिहरूमा पनि सकारात्मकता आउनेछ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अथक मेहनत र प्रयास गर्नुपर्छ। तपाईहरूको प्रयास खेर चाहिँ जाँदैन। प्रवास क्षेत्रमा चाहिँ केही हदसम्म लाभ मिल्छ, तर स्वदेशबाट विदेश जान चाहने महानुभावहरूमा भने केही न केही झन्झट आउँछ, हतार हुन्छ कुनै पनि काम गर्नका लागि। यस्तो समय हो। तपाईहरू जति पनि प्राइभेट क्षेत्रमा काम गर्दै हुनुहुन्छ ठिक ठिकै समय हो। सरकारी क्षेत्रमा रहने महानुभावहरूलाई केही न केही झन्झट उत्पन्न हुनेछ। प्रेमी प्रेमिकाका बीचमा पनि बेलुकातिर अलिकति अप्ठ्यारा स्थितिहरू आउन सक्छ। दम्पतिका बीचमा केही सामान्य असरहरू रहन सक्छ। तपाईहरू कृषि कर्ममा रहने महानुभावहरूले पनि अलिकति विचार पुर्याएर अगाडि बढ्नुपर्छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूलाई पनि केही अप्ठ्यारा स्थितिहरू बेलुकातिर आउन सक्नेछ। विद्यार्थी वर्गले अथक मेहनत गर्नुपर्नेछ। मध्यम भाग्यबलको समय छात्र छात्रा विद्यार्थी वर्गका लागि देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
सेजिटेरियस धनु राशि।
तपाईहरू धनु राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 2:59 सम्म दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। मेहनतीका लागि नराम्रो समय होइन, तर मेहनत गर्न भने छोड्नु हुँदैन। यो कुरामा चाहिँ ध्यान दिनुहोला। आज महत्त्वपूर्ण कार्य सिद्धि हुने दिन तपाईहरुका लागि रहेको छ। चिताउँदै नचिताएका कुनै पनि काममा आफू सक्रिय भइरहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने खालको दिन पनि रहेको छ। आफ्नो व्यक्तिगत काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। पेसा र व्यवसाय सफल बनाउनका लागि सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। कर्मप्रति समर्पित भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। भाग्यबलमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज सम्मानमा वृद्धि हुने समय हो अथवा साख आर्जन गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। विशेषतः तपाईहरूले गरेको कुनै पनि कामको अनुभूतिले तपाईहरूलाई निकै अगाडि बढाउन सक्छ भन्ने खालको दिन पनि रहेको छ। र आफूले अरूलाई सिकाउन सक्नुहुनेछ। आफूले जानेका कुराहरू अथवा आफूसँग भएको केही ज्ञानलाई अरू सामुन्नेमा बाँड्न सक्ने खालको समय पनि यसरी देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै कुनै न कुनै हिम्मतका साथमा चाहिँ काममा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने राम्रो पनि हुन्छ र तपाईहरू अलिकति ज्यादा चिन्तित पनि बेलुकातिर चाहिँ पर्न सक्ने खालको समय पनि रहेको छ। अलि दिनभरि गरेको कामको चाहिँ स्मरण हुने, बेलुकातिर चाहिँ दिनभरि गरेको कामको लेखाजोखा गर्न मन लाग्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको छ। श्रमिक वर्गका लागि श्रमको विशेष मूल्य प्राप्त गर्न सक्ने खालको समय रहेको छ अथवा श्रम गरेर चाहिँ अरूको मन आफूतिर केन्द्रित गर्न सक्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। धेरै व्यक्तिहरूसँग तपाईहरू घुलमिल भएर अगाडि बढ्न रुचाउने खालको दिन पनि रहेको छ। हुन त तपाईहरूले चाहिँ जस्तै कतै भूमि वाहनसँग सम्बन्धित केही समस्याहरू झेलिराख्नु भएको थियो भने त्यसलाई चाहिँ मिलाउन सक्नुहुन्छ भन्ने खालको समय पनि केही हदसम्म देखिएको छ। र तपाईहरूले मातृपक्ष आदिका कुनै पनि काममा अथवा मातृपक्षका समस्यालाई हल गर्नका लागि सक्रिय रहनुपर्नेछ र तपाईहरू सफल पनि बन्न सक्नुहुनेछ। धनुराशिका लागि विशेष आजको दिनमा आफूले गरेका दैनिक काम धन्दा आदिमा नै व्यस्त रहनुपर्ने खालको समय र तपाईहरूले चाहिँ जस्तै कतै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले चाहिँ अन्य फाल्टु काममा रहनुपर्ने अथवा केही सरसफाई आदिमा ध्यान दिनुपर्ने यस्तो प्रकारको समय पनि रहेको छ भने वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय रहेको छ। तपाईहरूले गरेका काम धन्दाबाट लाभ पनि मिल्छ र तपाईहरूले गरेको कामलाई देखेर अरूले केही कुरा शिक्षण प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि यस्तो रहेको छ भने प्राइभेट क्षेत्रमा काम गर्ने महानुभावहरू जोसुकैले पनि लाभ लिन सक्ने खालको समय चाहिँ हो, तर आफूले चुप लागेर चाहिँ हुँदैन। जति पनि हजुरहरू राजनीतिमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले सेवा गरेर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। गृहिणी वर्गले आफूले गरेका दैनिक काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो भने कृषि क्षेत्रलाई पनि सफल बनाउन सक्नुहुनेछ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबलको समय रहेको छ। मेहनत गर्न नछोड्नुहोला। ध्वासे रङको प्रयोग गरे अझ तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय पनि रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्ट देव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 75% रहन्छ।
क्याप्रिकन मकर राशि।
तपाईहरू मकर राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 2:59 नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। दिनको सुरुवातमा तपाईहरूले गरेका कामधन्दाबाट विशेष लाभ लिनका लागि अलि हम्मे हम्मे परे तापनि दिन ढल्किँदै जाँदा तपाईहरूलाई केही सहज हुँदै जानेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ।
आज धर्मप्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने, जस्तै केही पुण्य प्राप्तिका लागि चाहिँ सोच्न सक्ने खालको समय पनि रहेको छ र गलत कर्म गर्न निकै डराउनु पर्ने खालको समय हो र भर्सक आफूले सही काममा नै अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरुले दर्शन र अध्यात्मतर्फ अगाडि बढिरहँदा मन शान्त भएको महसुस गर्न सक्ने खालको समय पनि रहेको छ। आज कर्म गरिरहँदा आम्दानीमा पूर्ण कमी आउने खालको समय चाहिँ तपाईहरुका लागि होइन, तर दिनको सुरुवातमा चाहिँ तपाईहरुको आफूमा भएको आँट र हिम्मतको गलत प्रयोग हुन्छ कि भन्ने खालको समय हो, अथवा तपाईहरुलाई अरूले गलत प्रयोग गर्न सक्छन् भन्ने खालको समय रहेको छ। घरायसी काममा दिलचस्पी रहन सक्ने खालको दिन पनि रहेको छ। कर्मचारी वर्ग आदिले प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ, अथवा कर्मचारी वर्ग आदिले ज्यादा खट्नुपर्ने खालको समय पनि रहेको छ। तपाईहरुले मातापिता र अभिभावक वर्ग आदिसँग भलाकुसारी गर्नुपर्ने खालको समय रहेको छ। विशेष रूपमा आत्मविश्वासमा अभिवृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानीको संकेत पनि तपाईहरुका लागि देखिएको छ। भर्सक त तपाईहरुले जस्तै परिवारका कुनै पनि सदस्य आदिका समस्यालाई हल गर्ने अथवा पारिवारिक स्थितिमा सुधार ल्याउने यो महत्त्वपूर्ण समय एक प्रकारले देखिएको छ। आके ताकेका काममा सफलता नमिल्ने समय होइन, तर सफलता मिल्छ भन्दैमा फेरि जसो पाए त्यसै चाहिँ गर्नु हुँदैन र हेलचेक्राइँ पटक्कै पनि गर्नु हुँदैन। आफ्नो एउटा नियम र अनुशासनमा रहेर अगाडि बढ्नुभयो भने तपाईहरू सफल बन्न सक्नुहुनेछ। आजको दिनमा लामो दूरीको यात्राको संकेत पनि हो, अथवा त्यस्तो रुचि तपाईहरूमा जागृत हुन सक्छ, अथवा पहिले पहिले कतै यात्रा गर्नुभएको थियो भने त्यसको स्मरण तपाईहरूमा हुन सक्छ, यस्तो मन लाग्न सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू हिम्मतिलो बनेर अगाडि बढ्नुपर्ने खालको समय हो। जस्तै तपाईहरू चाहिँ मकर राशि हुने महानुभावहरूका लागि आज आफूले गरेका दैनिक काम धन्दा आदिमा नै व्यस्त भइरहनुहुन्छ भने पनि नराम्रो समय होइन। कृषि कर्ममा संलग्न रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुनेछ। आज प्रेमी प्रेमिकाका लागि राम्रो समय हो भने दम्पतिका लागि पनि दिनको अन्त्यको समय ठिकै देखिन्छ, तर दिनको सुरुवातमा भने अलिकति केही गडबड हुन सक्नेछ। विद्यार्थी वर्गले आजको दिनमा मेहनत गरेर अगाडि बढ्नै पर्छ। पहेँलो रङको प्रयोग गर्दा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो हुँदै जानेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आफूले गरेको अनुभवका आधारमा लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन, अलिकति आराम पनि गर्न सकिन्छ भन्ने दिन पनि रहेको छ। स्वास्थ्य लाभको समय तपाईहरूका लागि हो, तर यसो भन्दै गर्दा ए जसो खाए पनि हुन्छ नि भन्नेतिर चाहिँ नलाग्नुहोला। फेरि धेरै चिल्लो पिरो आदि अथवा तपाईहरूले चाहिँ हेलचेक्राइ नै गर्न थाल्नुभयो भने चाहिँ भन्न सकिन्न। आजको दिनमा तपाईहरू जति पनि राजनीतिमा हुनुहुन्छ अथवा सेवा गरेर अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरूका लागि नराम्रो समय होइन। पहेँलो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूमा हिम्मत बढ्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
एक्वारियस कुम्भ राशि।
तपाईहरू कुम्भ राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:59 आठौं भावमा चन्द्रमा ग्रह, त्यसपछि नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आजको दिनमा गर्दै भन्दै आइरहेका काममा अलि व्यस्त रहनु पर्ला। आज शनिबार पनि रहेको छ। आज दिन ढल्किँदै जाँदा आँट हिम्मतमा वृद्धि हुनेछ, तर दिनको सुरुवातमा भने तपाईहरूप्रति केही न केही काममा वितृष्णा जागृत हुन सक्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब काम त्यसै त्यसै नगरौँ भने जस्तो लाग्ने अथवा अल्छीपनमा वृद्धि हुन सक्ने खालको संकेत दिनको सुरुवाती चरणमा चाहिँ देखिएको छ। आज प्रयास गरिरहनुपर्छ, कुनै पनि काममा अगाडि बढिरहनुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। सानातिना कामहरूमा तपाईहरू व्यस्त भइरहनु पर्ने खालको दिन पनि रहेको छ। कुनै पनि अड्डा, अदालत अथवा प्रशासन आदिका क्षेत्रमा पहिलेदेखि रोकिएका कुनै पनि कामलाई अगाडि बढाउन सक्नुहुन्छ अथवा पहिलेदेखि रोकिएका कामहरू छन् भने त्यसलाई अगाडि बढाइरहँदाखेरि कोही न कोही दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने अथवा जान्ने बुझ्ने आदिको मद्दत लिनुपर्छ भन्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ भाग्यबलमा वृद्धि होस् भन्नका लागि कोही गरिब गुरुबा, दीन दुखी, असहायलाई सहयोग गर्नु राम्रो हुनेछ अथवा गरिब गुरुबा आदिलाई सहयोग गर्नुभयो भने तपाईहरू सफल बन्न सक्नुहुन्छ। तपाईहरूले चालेका कदममा राम्रो पनि हुन्छ र अरूको आशीर्वाद पनि तपाईहरूलाई लाग्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले सही मूल्याङ्कन कुनै पनि काममा गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। परोपकार आदिका क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूलाई केही सन्तुष्टिको अनुभूति हुनेछ र तपाईहरू धार्मिक क्षेत्रमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने पनि केही आत्मसन्तुष्टि तपाईहरूलाई पनि मिल्नेछ। आज घर परिवारमा समस्या देखिँदैन भन्ने खालको दिन चाहिँ होइन, तर समस्याको हल गर्न पाउँदा हजुरहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको दिन पनि रहेको छ। हल्का कालो रङको प्रयोग गर्नु अझ तपाईहरूका लागि राम्रो हुनेछ अथवा निलो, हरियो यस्ता प्रकारका कलरहरू पनि प्रयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले कुनै पनि काम बरु ढिलो होस् तर सफल बनोस्, त्यो हिसाबले अगाडि बढ्नुपर्छ। यस्तै हो भन्नतिर चाहिँ नलाग्नु होला र हतार हतार पनि नगर्नु होला। जति हतार गर्नुहुन्छ त्यो काम मिस्टेक हुन सक्छ, फेरि त्यसलाई दोहोऱ्याउनु पर्ने, फेरि तेर्याउनु पर्ने गर्दा समय त्यत्तिकै तपाईहरूको व्यतीत हुन सक्छ भन्ने दिन हो। आजको दिनमा तपाईहरू अलिकति दिनको सुरुवातमा असफल बन्न सक्ने खालको समय पनि रहेको छ। कुम्भ राशिका महानुभावहरूले आज तपाईहरूले चाहिँ रिस, राग, आवेग र उत्तेजनामाथि कन्ट्रोल गर्नै पर्छ भन्ने खालको दिन रहेको छ। र विशेषतः तपाईहरू जति पनि घरभन्दा टाढा अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, ज्यादा व्यस्त तपाईहरू रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हुन त तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि खासै नराम्रो समय होइन, मध्यम समय हो। आज प्राइभेट क्षेत्रमा काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा जहीँ पनि तपाईहरूलाई अलिकति केही न केही तनाव ज्यादा रहन सक्छ। काममा ज्यादा खटेको महसुस तपाईहरूलाई हुने, ज्यादा काम गरिरहनु परेको चाहिँ तपाईहरूलाई त्यो अनुभव हुने खालको समय रहेको छ। हजुरहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि अलिकति ज्यादा काममा अगाडि बढ्नुपर्छ अथवा आफ्नो क्षेत्र छोडेर अरू क्षेत्रमा लाग्नुपर्ने पनि हुन सक्नेछ। हजुरहरू राजनीति क्षेत्रमा रहने महानुभावहरूले चाहिँ आज निकै सचेतता अपनाउनुहोला। शत्रुहरू ज्यादा जागरुक हुनेछन्, तपाईहरूलाई फसाउन खोज्ने व्यक्तिहरू ज्यादा जागरुक हुनेछन्। आज गृहिणी वर्गलाई पनि अलिकति केही न केही तनाव, झन्झट उत्पन्न हुन्छ। दिनको सुरुवातमा काममा ज्यादा व्यस्त रहनुपर्ने, जिम्मेवारी ज्यादा बढ्ने खालको समय रहेको छ। हजुरहरू प्रेमी प्रेमिकाले पनि अलि बोल्दा हिँड्दा खाँदा विचार पुर्याउनुहोला। विद्यार्थी वर्गका लागि आज न्यून भाग्यबलको समय रहेको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
पाइसेस मीन राशि।
तपाईहरू मीन राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने भए पनि आज दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:59 सम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरू अलिकति हौसला अरूबाट प्राप्त गर्दै काममा अगाडि बढ्नुपर्ने खालको समय हो।
अरूले प्रशंसा गरेको रुचाउन सक्ने खालको दिन पनि रहेको छ। तर महत्त्वपूर्ण काममा दिनको सुरुवातमा नै यानि कि सूर्योदय सँगसँगै काममा अगाडि बढ्नु भयो भने मात्र तपाईहरुका लागि राम्रो हुनेछ। यस्तै हो, भरे भरे काम गरौँला भनेर साँचेर राख्नुभयो भने तपाईहरू आफै अप्ठ्यारोमा पर्न सक्ने खालको संकेत पनि रहनेछ। प्रतिष्ठा प्राप्तिका लागि निकै सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आफ्नै बलबुतामा तपाईहरू अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा अरूले के भन्लान् कसो भन्लान् भनेर ज्यादा चिन्ता हुने खालको दिन पनि रहेको छ। स्वास्थ्य क्षेत्रमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्नुपर्ने खालको दिन पनि रहेको छ। आज कतै लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने निकै सचेत रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। दिनको सुरुवातमा त ठिकै हो, यदि तपाईहरू कतै यात्रामा निस्कनुहुन्छ भने दिनको सुरुवाती चरणलाई रोज्नुहोला। बेलुकातिरको चरणलाई रोज्नु भयो भने त्यो तपाईहरूका लागि त्यति शुभकारक नहुन सक्छ अथवा काहीँ झन्झट पर्ने, अप्ठ्यारो हुने, यात्रा सफल नै भए तापनि काहीँ न काहीँ तपाईहरूले भने जस्तो नहुने यस्तो अवस्था रहनेछ। तपाईहरूले बोल्नुहुन्छ राम्रो कुरा, अरूले सुन्छन् नराम्रो कुरा र तपाईहरूले बोलेका कुराको विपरीत अर्थ अरूले लगाइदिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि चाहिँ बोलेर काम बनाउन चाहने महानुभावहरू हुनुहुन्छ तपाईहरूले पनि अलि होस पुर्याउनुपर्छ र दिनको सुरुवातमा साझेदारी रूपमा कुनै पनि काम धन्दा आदिमा सक्रिय भइरहने महानुभावहरूले पनि विशेष खट्नुपर्छ भन्ने खालको समय रहेको छ। खटेर डटेर अगाडि बढ्नुपर्छ। बेलुकातिर साझेदारलाई चित्त बुझाउन पनि निकै तपाईहरूलाई हम्मे हम्मे पर्न सक्छ भन्ने खालको दिन रहेको छ। र बिहानैको समयमा चाहिँ तपाईहरूले जस्तै आफ्नो चाहिँ शरीरमा छुट्टै प्रकारको एनर्जी प्राप्त भएको महसुस गर्ने र अलिकति केही न केही बिहानको समयमा आध्यात्मतर्फ लाग्नका लागि कोहीबाट प्रेरणा मिल्ने यस्तो प्रकारको समय पनि रहेको छ र घरका अग्रज महानुभावहरूबाट आशीर्वाद पनि लिनुपर्छ भन्ने खालको दिन पनि दिनको सुरुवाती चरणमा देखिएको छ। मीन राशिका लागि विशेषतः तपाईहरूले आज स्वास्थ्यमा बेलुकातिर चाहिँ अलिकति ध्यान दिने, दिनभरि त ठिकै ठिकैको समय पनि रहनेछ अथवा बिहानको समयमा ठिकै पनि रहनेछ, खानपानले राम्रै पनि गर्ला, तर बेलुकातिर चाहिँ आफूले खाएको खानपानले नै पनि आफूलाई केही असर पार्न सक्ने खालको सङ्केत देखिएको छ। प्राइभेट क्षेत्रमा काम गर्ने महानुभावहरूका लागि ठिक ठिकै हो। सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले कामबाट फुर्सदिलो प्राप्त गर्न सक्ने अथवा तपाईहरू काममै हुनुहुन्छ आफ्नो ठाउँ देशकाल समय परिस्थिति अनुसार भने अलिकति चिडचिडेपनामा वृद्धि हुन सक्ने खालको समय तपाईहरूका लागि रहनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा काम गर्ने महानुभावहरू जस्तै प्रवास क्षेत्रमै पहिलेदेखि खटेर अगाडि बढिराख्नु भएको छ भने आज खासै आत्तिन त पर्दैन, दैनिक काममै खटिरहने महानुभावहरूको समय व्यतीत त हुन्छ, तर तपाईहरूलाई चित्त चाहिँ त्यति बुझ्दैन कि अरू कसैले केही कुरा प्याच्च भन्छन् कि अरूको कुरा आफूले ज्यादा सुन्नुपर्छ कि भन्ने खालको समय चाहिँ रहेको छ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ आफू अलि एक्टिभ रहनुपर्नेछ। प्रेमी प्रेमिकाले अलिकति बोल्दाखेरि बेलुकातिर होस पुर्याउनु होला। तपाईहरू विद्यार्थी वर्गका लागि आज मध्यम भाग्यबलको समय हो, अथक मेहनत गर्नुपर्छ, आफूसँग भएको ज्ञानको सही सदुपयोग गर्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। गृहिणी वर्गले पनि अलि व्यस्त रहनु पर्ला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।